दर्शकवृन्द नमस्कार। दर्शकवृन्द, केही समय अगाडि बसेको नेपाल सरकारको मन्त्री परिषदको बैठकले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई कार्यकारी निर्देशकबाट हटाएको भन्ने कुरा बाहिरिएको छ। केही समय अगाडि मन्त्रिपरिषद बैठक बस्नु अगाडि शीर्ष दलका नेताहरू नेकपा माओवादीको तर्फबाट प्रचण्ड, कङ्ग्रेस सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली सहितको बैठक मन्त्रिपरिषद बैठकभन्दा अगाडि बसेको थियो। उक्त मन्त्रिपरिषद बैठक बस्नु पूर्व चाहिँ सत्ता गठबन्धनका मुख्य दुई दल कङ्ग्रेस एमाले र प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहालबीच पनि यो शान्ति प्रक्रिया सम्बन्धी विषयलाई लिएर बैठक बसेको थियो। त्यो बैठकमा चाहिँ सत्य निरूपण तथा मेलमिलाप आयोग गठनबारे चाहिँ उक्त बैठकमा छलफल भएको थियो। त्यो बैठक सकिएपछि माओवादी अध्यक्ष पुष्पकमल दाहाल चाहिँ बाहिरिनु भएको थियो भने केही समय चाहिँ नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री केपी शर्मा ओलीबीच बातचित पनि भएको थियो। त्यो लगतै बसेको मन्त्रिपरिषदको बैठकले अहिले प्राधिकरणका नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाएर हितेन्द्रदेव शाक्यलाई चाहिँ नियुक्त गरेको भन्ने कुरा बाहिरिएको छ। सञ्चार मन्त्रीले तीनवटा विषय, मन्त्रिपरिषदले गरेका तीनवटा विषयको बारेमा जानकारी दिँदा दिँदै पनि यो प्राधिकरणको विषयमा चाहिँ त्यो निर्णय भएको छैन भनेर भन्नुभएको थियो। तर मन्त्री परिषद भित्र यो कुलमान घिसिङलाई चाहिँ हटाउने विषयमा गृहमन्त्री रमेश लेखकले चाहिँ अहिले बाहिरको स्थिति ठिक नभएको अवस्थामा कुलमानलाई हटाउनु हुँदैन भनेर मन्त्री परिषदमा ऊर्जा मन्त्री प्रधानमन्त्रीसँग कुरा राखेको र परराष्ट्र मन्त्री र ऊर्जा मन्त्री परराष्ट्र मन्त्री आरजु राणा देउवा र ऊर्जा मन्त्री दीपक खड्काले चाहिँ कुनै पनि हालतमा कुलमान घिसिङलाई हटाउनु पर्ने अडान लिएपछि कुलमान घिसिङलाई चाहिँ अहिले प्राधिकरणबाट हटाएर हितेन्द्रदेव शाक्यलाई चाहिँ प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त नै गरिसकेको भन्ने कुरा बाहिरिएको छ। सञ्चार मन्त्री प्रवक्ता, नेपाल सरकार प्रवक्ता पृथ्वी सुब्बा गुरुङले चाहिँ मन्त्री परिषदको निर्णय चाहिँ के के भएको छ भनेर भन्नुभएको थियो। त्यो विषय तपाईँहरूलाई यो भिडियोमा देखाउनेछु।
कुलमान घिसिङलाई हटाएको भन्ने खबर छ।
कसले कुलमान घिसिङले भने?
होइन, स्रोतले भनेको विभिन्न स्रोत
खोइ हाम्रो सरकारलाई त थाहा छैन।
हटायो भन्ने खबर छ त नि।
कसले भन्यो? खबर कुरा छोडिदिनु न, मैले के हुन्छ त्यो कुरा सुन्नु न।
त्यही सुन्न त बसेका छौँ त मन्त्रीज्यू हामी अघिदेखि।
आज तिनवटा मात्रै निर्णय भन्छु मैले। पहिलो चाहिँ निर्णय चाहिँ पहिले पनि यही समिति थियो, सिफारिस समिति, त्यसको म्याद सकियो हुनाले धेरै दिन भयो भने फेरि चाहिँ त्यही समिति आएको छ। अहिले चाहिँ बेपत्ता पारिएको व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगका अध्यक्ष तथा सदस्य नियुक्तिको लागि सिफारिस गर्न सर्वोच्च अदालतको पूर्व प्रधान न्यायाधीश श्री ओम प्रकाश मिश्रको अध्यक्षतामा राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष वा तिनले तोकेको आयोगको सदस्य एकजना, पूर्व न्यायाधिवक्ता पूर्व महान्यायाधिवक्ता श्री खम्मबहादुर खाती, डाक्टर अर्जुन कुमार कार्की सङ्खुवासभा र श्री स्टेला तामाङ गोर्खा सदस्यहरूको सिफारिस समिति गठन गर्ने निर्णय भएको छ, पहिलो कुरा। दोस्रो चाहिँ 2081 चैत्र 19 देखि 23 गतेसम्म थाइल्यान्डको राजधानी ब्याङ्ककमा आयोजना हुने बिमस्टेक बैठकमा भाग लिन सम्माननीय प्रधानमन्त्रीको नेतृत्वमा छैटौं बिमस्टेक छैटौं सम्मेलनमा सहभागी हुने प्रतिनिधिमण्डलको भ्रमण स्वीकृत गर्ने, सो भ्रमणमा चाहिँ परराष्ट्र मन्त्री लगायतका सम्पूर्ण महानुभावहरू सामेल हुने जानकारी गराउन चाहन्छु। त्यस्तै प्रकारले नेपाल राष्ट्र ब्याङ्कको गभर्नरको नियुक्तिको लागि सिफारिस गर्न माननीय उपप्रधान तथा अर्थमन्त्री श्री विष्णुप्रसाद पौडेलको संयोजकत्वमा पूर्व गभर्नरको तर्फबाट विजयराज भट्टराई र विज्ञहरूको तर्फबाट डाक्टर विश्व पौडेल सदस्य रहेको समिति गठन गर्ने निर्णय भएको छ। धन्यवाद।